लाई नमस्कार है। र विशेष गरेर हाम्रो इजरायलमा हुनुहुने हाम्रा अत्यन्तै दिलका धनी भन्नुपर्छ हाम्रो चेली ठुलि चन्द्रा कोयु दिदी, हजुरले चाहिँ विशेष गरेर हाम्रो यहाँनिर राजु सर होइन मार्फत हामीलाई चाहिँ नि एउटा सानो यो सहयोग पठाइदिनु भएको थियो यहाँ हाम्रो के अरे तीर्थ दाजुको लागि है। म पनि अत्यन्तै भावविहीन छु दाजुलाई देखेर है। उहाँ चाहिँ नि विशेष गरेर के लाग्यो भने अब म चाहिँ नर्मलै होला, त्यस्तो साह्रो थियो चाहिँ होला जस्तो लागेको थिएन। अब यहाँ हाम्रो राजु सर हामी त भेट भइराखेकै मान्छे, चिनजानकै मान्छे, श्रमदानमा पनि आउनुहुन्छ है। तर के भन्दाखेरि हाम्रो राजु के अरे तीर्थ दाई है, अब हात पनि नचल्ने, अब खुट्टा पनि नचल्ने है, खालि यो बोल्नु मात्रै सक्नुहुँदो रहेछ, फेरि खालि बोल्नु मात्रै सक्नुहुँदो रहेछ।
हजुर।
अनि अब जिउहरू पुरै नचल्ने रहेछ होइन। यहीँ अब दिसा पिसाब यहीँ अब आफै कलेक्सन गर्नुपर्ने रहेछ है। अब यहाँ धरानमा बस्नु भएको छ बिचरा दाइले, अब अत्यन्तै दुःख साथ यहाँ अब गर्नुभएको रहेछ। र अर्को कुरो अब दिदीलाई यस्तो छ कोठामा बसेर होइन, अब दुःख साथ अब उहाँले यो व्यतीत गरिरहनु भएको छ। तर पनि दाइको सबभन्दा ठुलो कुरो मलाई हिम्मत चाहिँ लाग्यो दाइ, हिम्मत चाहिँ हार्नु हुँदैन है, हिम्मत हार्नु हुँदैन होइन।
हजुर, पक्कै पनि।
अब हिम्मत त नहार्नुहोस् तपाईँ होइन। हामीले एउटा चाहिँ नि जे भए पनि अब जीवनमा बिस्तारै बिस्तारै होइन अगाडि बढ्ने एउटा मान्छेको प्रक्रिया हो। हरेकलाई अब के एउटा के न के एउटा न्यु भन्छ नि मान्छेलाई हुन्छ जीवनमा होइन। यद्यपि तपाईँको साहसलाई मैले सम्मान गरेको छु र हाम्रो ठुलि चन्द्रा कोयु दिदीलाई धेरै धेरै धन्यवाद। हजुरको सहयोग यहाँ 15,000 रुपियाँ उहाँले पठाउनु भएको छ होइन। यहाँ 15,000 है, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15,000। यो सहयोग चाहिँ यहाँ हाम्रो राजु सर र मैले ल्याएर अब दिँदैछौँ। अब कसलाई अब उहाँले त अब समात्नु पनि सक्नुहुन्न रहेछ। यहाँ हाम्रो के अरे चेली राखिदिँदा हुन्छ है।
ए हातमा राखिदिँदा हुन्छ हुन्छ, फोटो पनि खिचिदिँदा हुन्छ होला।
यहाँ यसो है एउटा फोटो खिच त, फोटो पनि त्यतिकैमा क्लिक गरेर। अनि अब यस्तो छ है, ठिकै छ, अब यस्तै छ, के गर्नु अब दाजुलाई। र विशेष गरेर अब हाम्रो सहयोगी मनका धनीहरूलाई होइन मैले आह्वान पनि गरेँ, हजुरहरूले सकेको सहयोग गर्न सक्नुहुन्छ। यहाँ दाजुलाई मैले यो राखिदिएँ होइन, लु यहाँ राखिदिएँ दाजुलाई होइन।
हस्।
अब के गर्ने, यस्तै छ, दबाईहरू खानुपर्ने होला दाइ होइन।
हजुर, एकदमै।
अब दबाई खाने दाइहरूको नि अब बुवा पनि एकदम अब कुरा सुनियो बिरामी होइन, आमा हुनुहुन्न रहेछ।
हजुर।
अब यस्तो अवस्थामा बुवा पनि बिरामी भएर अब अन्तिम उपचार राम्रो नभइकन जानुभएछ होला होइन।
हजुर, त्यत्तिकै।
अब त्यस्तै हो, अब आर्थिक रूपमा एकदमै अब भाइ साह्रो पऱ्यो भनेर अहिले दाइले अघि पनि तपाईँको चाहिँ अफलाइनमा हामी कुरा भइसक्यौँ। अब दाइहरूलाई धेरै सहयोग गर्न सकिने यसरी सानोतिनो सहयोग है गर्दाखेरि पनि तपाईँहरूले गर्नुभयो भनेदेखि यहाँ राहत हुन्छ।
थोरै थोरै होइन कि गर्दै धेरै हुन्छ नि।
थोरै थोरै हो धेरै हुन्छ होइन। दाइहरूलाई विषयले दाइको एउटा हामीले अब हुनेले होइन मन फेरि मन पनि हुनुपर्छ, फेरि भएर मात्रै हुँदैन, मन छैन भने त हुन त अब होइन सबैजनासँग चाहिँ नि त्यस्तै हो।
मन पनि हुनु पर्यो।
अनि त्यस्तो छ। ल दाजु, ल त्यसो गर्नु लु। के छ दाजु, केही भनिदिनुहुन्छ कि यहाँ समीर भाइको फेसबुकबाट, समीर भाइको युट्युबबाट केही तपाईँ भन्न चाहनुहुन्छ कि एकचोटि?
हुन्छ, धेरै धेरै धन्यवाद। अब
अब बोल्नु मात्रै सक्नुहुन्छ दाइ होइन, म त अचम्मै लाग्यो दाजु, भनिदिनुहोस् न दाजु केही छ भने तपाईँले।
एकदमै। हजुर, म सर्वप्रथम त हाम्रो इजरायलमा हुनुहुने होइन, अब चन्द्रा कोही दिदी हुनुहुन्छ कि बहिनी हुनुहुन्छ, उहाँ चेलीलाई चाहिँ
हो हो दिदी,
दिदी नै हुन्।
धेरै धेरै धन्यवाद दिदीलाई। अनि यो सहयोगको लागि एकदमै खुसी लाग्यो। एकदमै अहिले अवस्था पनि एकदम नाजुक भइरहेको थियो, एकदम सहयोग गर्नुभएछ एकदम। भाइले पनि, भाइहरू दुईजना आएर हस्तान्तरण गर्नुभयो, एकदमै खुसी लाग्यो दिदी। अनि यहाँ समीर भाइलाई पनि धेरै धेरै धन्यवाद। यहाँको अब कोही यहाँको च्यानल मार्फत त्यस्तो कोही इच्छुक अब हुनेले अब आफ्नो थोरै थोरै सहयोग पनि गर्न सक्नुहुनेछ। यहाँलाई धेरैले फलो गर्नुहुन्छ अनि उहाँ आउनु भएको छ, एकदमै खुसी लाग्यो। अनि हाम्रो समीर भाइलाई पनि धेरै धेरै धन्यवाद, हाम्रो राजु भाइलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। बिरामी पनि छु, एन्टिबायोटिक खाइरहेको छु, ज्वरो आइरहेको छ एकदमै। आज चाहिँ अलिक बढी हजुर एकदमै ज्वरो नभए त कडै थिएँ बोल्नु त, अलिकति ज्वरो आएर रातभरि नसुती, दुईजना पनि उता पक्ला पोक्लो अहिले दिनभरि सुत्दैछ।
त्यही त ज्वरो, तपाईँलाई ज्वरो पनि आएछ है यो?
अहिले चाहिँ अलिकति कम भएको र गाह्रो भइरहेछ थियो। अब यता पनि पैसा पनि चाहियो, खानु पनि चाहियो, दबाई पनि चाहियो। अनि बुवाको लागि अब के अरे दबाई निकालेको त्यत्तिकै अलिअलि अलिअलि गरेर तिर्नु पनि बाँकी छ। यति भए पनि धेरै टेवा पुग्छ, एकदमै खुसी लाग्यो मलाई। हुन्छ, धन्यवाद है।
ल ल हस् दाजु, ल ल।
हजुर।
अब दाजुको यस्तै छ है, अब बिचरा दाइको पेटबाट फेरि है यो पनि है, पिसाब पनि पेटबाट।
यो यही पेटबाट हुने भएर इन्फेक्सन तलबाट हुँदा पनि झन् धेरै हुने, अनि माथिबाट लगाएको
अँ ए अँ, फेरि तलबाट झन् त तपाईँको चाहिँ नि अब त्यो गएकै थाहा नहुने रहेछ फेरि होइन?
गएकै थाहा नहुने नि।
हो
अब त्यो क्लटहरू जम्छ कि, अनि बन्द भयो भने सोला हानेर प्रेसर हाई भएर अनि दिमागमा झट्का हानेको हानेको हुन्छ अनि यहाँ माथिदेखि हान्यो, यहाँ छेडेको ठाउँमा अब घोची बस्छ, घरिघरि ठोकिन्छ, अब काम्छ खुट्टा।
हो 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 अँ। ए फेरि दबाई नै लाउनु पर्ने है फेरि योको लागि पनि, टोइलेटको लागि पनि है?
हजुर, त्यो अनिवार्य चाहिन्छ।
दबाई।
अँ ए अनिवार्य दबाई लाएर औषधि लाएर मात्रै।
त्यता दबाई छ। हजुर, त्यो बट्टाहरू।
अब त्यो तपाईँको चाहिँ नि पुरै यो अब थाहा नहुने भएपछि होइन, अब यस्तो भएपछि है।
हजुर हजुर,
ड्रेसिङको।
त्यही त।
ड्रेसिङ पनि हो, यही नाइटोको पनि घाउ
ए सबै घाउ, आमामामा पुरै घाउ
घाउ भएको पहिला
पहिलाको अहिले पनि
त्यो उयो बसेर के अरे सुत्दा सुत्दाखेरि
बसेपछि एकपट्टि सुत्दा सुत्दा।
सुतेको बसेको त तल्लोपट्टि छ, यो साइड सुतेर अहिले पनि हुन आँटेको होला, यसरी सुतिरहेको छु, पल्टाइराख्नु पर्छ।
ए अँ साइड सुतेर घाउ। अब फेरि यता पल्टाउनु पऱ्यो फेरि।
हजुर हजुर, छिटो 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 पल्टाउनु पऱ्यो।
ओहो
यतापट्टि त झन् यत्रो पोका छ नि, टालेको पहिला यहाँ खै मिलाएर यस्तो छ मुनितिर पछाडितिर।
है अँ पुरै आमामामा सबै यो मासु काटेको।
हजुर, पहिला त्यो हड्डी निस्किगएर कि अब हड्डी कुहिएर झऱ्यो, अनि क्यान्सर हुन्छ, यो त टार्नुपर्छ भने
आमामा हड्डी निस्किगयो योहरू। ओहो ल हेर्नुहोस् है साथीहरू, यस्तो छ। अँ अब यो खुट्टा पनि चल्दैन फेरि है अब यत्तिकै। आमामामा
चल्दैन। त्यो रेस्पोन्सै दिन्छ कि घरिघरि रिफ्लेक्सन चाहिँ आउँछ।
त्यो त तपाईँको अचम्मै लाग्यो, त्यो यसरी पुरै उयो भएको छ होइन, सेन्स नभएर।
मैले सेन्स चाहिँ नभएको, तर तपाईँले सियोले घोच्नु भने बुक्क तर्सेर उफ्रिन्छ क्या, तर दिमागमा चाहिँ दुख्दैन।
ए ए दुख्दैन?
त्यसलाई काटेको हो कि पोलेको हो कि धेरै गहिरो गहिरो भयो भने चाहिँ
ए त्यो चाहिँ दुख्दैन? गहिरो काट्यो त्यो यो अगाडि यो भित्तामा लागेको चाहिँ के खुट्टा लिएर दाजु?
यो त्यही
त्यो सेन्स हुँदाखेरि त्यो उफ्रिन्छ आफै।
सेन्स होइन, धेरै बेर बसेपछि त्यसलाई अब थाक्छ होला नि त, थाकेपछि दिमागले त्यो माथि तल सेन्स कुद्ने भएको, अब यो अब थाक्यो है भनेपछि लु खुट्टा चाल भन्छ, त्यो नसाले अनि सेन्स कुदाउँछ अनि चलाउँछ नि।
अँ ड्याङ्की ड्याङ। अँ अँ अँ
यो त अब बड्याङ्गै त्यो आफै कतिखेर नि थाक्छ थाक्छ होला, अनि के गर्नुपर्ने अब दिमागसँगको कनेक्सन छैन।
अँ छैन, अटोमेटिक रियाक्सन दियो त्यसले।
त्यसपछि अटोमेटिक रियाक्सन आफै घरि माथि छातीमा खुट्टा खुम्चेर आउने, बुक्क बुक्क उफ्रिने, लडी झर्छिन् झरिएला भन्ने पिर खाटदेखि।
अँ अँ है ओहो
कहिलेकाहीँ यो ज्वरो चक्कु आएको बेला चाहिँ अहिले चलेको छैन त्यति।
यहाँ चलेको छैन।
हजुर, अटोमेटिक।
त्यो चाहिँ अटोमेटिकली त्यस्तो भइहाल्छ, थाहै हुँदैन।
हजुर, सबैको प्रायः त्यस्तै हुन्छ, यो स्पाइनल इन्जुरी हुनेहरूको प्रायःको सबै त्यस्तै हुन्छ, हुँदो रहेछ।
ओहो
म पनि अब दुनियाँ हस्पिटलतिर यस्तैतिर अब यस्तै हस्पिटलमा गइयो, देखियो, अनि अब थुप्रो धरानतिर पनि हुनुहुन्छ, तर म जस्तो साह्रो चाहिँ कोही छैन।
ल अँ त्यो त अनि म नि तपाईँको चाहिँ साह्रै लाग्यो अब यो सबै ठ्याक्कै है, हात खुट्टै सबै।
हजुर,
अब कसैको चाहिँ अब ल हात र माथि चल्ने हुन्छ नि त कसैको त।
चल्छ। व्हिलचेयरमा बस्दा पनि त्यो व्हिलचेयरको बिटमा समातेर त्यो तल बट उचाल्छन् क्या, धेरै भएपछि घाउ हुन्छ भनेर रिलिफ, प्रेसर रिलिफ गर्नु भन्छ।
अँ हो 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 हो
त्यसो एकछिन चाक झुन्डाउँछ भनौँ न सिधै भन्दा, अनि तल खुन चाहिँ अब त्यो तातिएको थाहा हुँदैन।
अँ ए
त्यसपछि धेरै भएपछि खुन र नसा ड्यामेज हुन्छ छाला, त्यसपछि पानी फोका जस्तो हुन्छ। पचाक पिची भएपछि हप्ता दिनमा केयर गर्नु सकेन भने हप्ता दिनमा झर्छ, पक्की पक्की मासु यति झर्छ।
ए है कुहेर झर्न थालिहाल्छ।
हजुर,
ल हस् दाजु, ल ल अब यस्तै छ।
हुन्छ धेरै धेरै
अब हाम्रो दाजु यहीँ हुनुहुन्छ होइन।
हिँड्दाखेरि भाइहरूले अब
अब हामी यहाँ आइपुग्यौँ। अब म त एकदम अब दुःख लाग्यो है हाम्रो दाजुको यो स्थिति देखेर।
हजुर
यद्यपि दाईको हिम्मतलाई मैले सम्मान गर्छु है, हिम्मत नहार्नुहोस् दाजु होइन।
हजुर, अब हजुर एकदमै अब
किनभने जे भए पनि हामीले यो संसार देख्न पाइरहेका छौँ होइन, हामी बाँचिरहेका छौँ नि त, कतिले यो चाहेर पनि देख्न पाइरहेको छैन।
हजुर हो, त्यही भएर पनि हो
त्यस कारणले गर्दा हिम्मत नहारिकन तपाईँको साहसलाई अगाडि बढाइराख्नुहोस् होइन।
हुन्छ हुन्छ भाइ।
मेरो यही छ भन्नु। र सबैजना साथीहरूले जतिजनाले Samir Tamang drastic vlog YouTube channel र फेसबुकमा हेर्नुहुन्छ, सम्पूर्ण साथीहरूलाई मेरो आह्वान पनि छ, हजुरहरूले सकेको होइन, आफूले जति सकेको सहयोग गर्नुहोस्।
हजुर,
यानि कि दाजुलाई अब अहिले शारीरिकमा त त्यही छ, मेन्टली रूपमा पनि उहाँलाई ठुलो अब प्रेसर परेको छ होइन। भनौँ न अब तपाईँको चाहिँ यहाँ व्यवहार छ त्यस्तै हुन्छ होइन त।
व्यवहारहरू पनि छ, सकेन भन्नु पाएको छैन है, सक्नै पर्दैछ, दुःख नै
अब तिरो भारो सबै सक्यो पाएको छैन होइन, सक्नै पर्यो। व्यवहारहरू नभएपछि अब त्यो के अरे अब दबाई पानी खानै पर्यो होइन।
पर्यो।
अब बाउ मात्रै हुनुहुन्छ, बाउलाई पनि अब त्यस्तो बिरामी हुनुहुन्छ होइन।
हजुर।
ल त्यति भन्न चाहेँ मैले साथीहरूलाई। हस् त, धन्यवाद।